त्यो कलेक्सन अफ मेथड र अनि के अरे त्यसपछि एट्रिब्युट्सको कलेक्सन, मेथडको कलेक्सन।
कोही बोल्दैन। अब्जेक्ट भनेको चाहिँ के हो?
त्यो अब्जेक्ट बनायो त्यो थ्रु के मेथडलाई नै त्यसले के अरे एक्सेस गर्न पाउने हो क्या अब्जेक्ट क्रिएट गरिसकेपछि त्यो थ्रु।
एउटा क्लास भनेको एउटा कार जस्तो हो, त्यही भनेको हो। त्यसभित्र इन्जिन हुन्छ, ढोका हुन्छ, चारवटा पाङ्रा हुन्छ, यो हुन्छ, त्यो हुन्छ, पाङ्रा गुड्छ, यस्तो हुन्छ, त्यस्तो हुन्छ भनेर म्युजिक सिस्टम हुन्छ हैन। कारको कलर रातो छ, यस्तो जो यो सबै के भयो त एउटा कारमा हुने गुणहरू भने कार भनेको एउटा क्लास हो भनौँ न। त्यो जुन त्यसको गुणहरू भनेको कामहरू भनेको चाहिँ त्यसभित्र डिफाइन भएको मेथडले गर्छ कि त्यो मेथडलाई एक्सेस गर्नलाई हामीले अब्जेक्ट बनाउनु पर्ने हुन्छ, ठिक छ। अब्जेक्ट भनेको चाहिँ त्यसलाई डिफाइन गर्छ, जस भनौँ न क्लासलाई डिफाइन गर्ने चाहिँ अब्जेक्टले हो हैन। अब कार भन्ने बित्तिकै कुन कार भनेर बुझ्छ त बुझ्दैन नि, अनि त्यो अब्जेक्टबाट थाहा पाउने कुन कार हो भनेर त्यो डिफाइन गर्छ कि। अनि भनेको चाहिँ के भन्छ त्यसलाई, गुणहरू देखाउनेलाई के भन्छ,
फिचरहरू सो गर्नु मैले चाहिँ
त्यस्तो गुण देखाउँछ कि भनौँ न अब्जेक्टले, एट्रिब्युट्सहरूबाट थाहा पाउँछ कि यसको यो यो रहेछ, यस्तो हुने रहेछ भनेर थाहा पाउँछ।
एट्रिब्युट
भनेपछि क्लास भनेको भन्दाखेरि एउटा यस्तो कलेक्सनहरू हुन्छ जसमा चाहिँ मेथड्सहरू हुन्छ, मेथड कलेक्सन हुन्छ, प्रोपर्टिज हुन्छ, भ्यारिएबल्सहरू हुन्छ, जेसुकै भनौँ अरू कन्स्ट्रक्टर, अरू सबै मेम्बर्सहरू मिलेर चाहिँ एउटा क्लास बन्ने हो।
एट्रिब्युट्सहरू।
अब्जेक्ट भनेको चाहिँ त्यो क्लासलाई रिप्रेजेन्ट गर्छ, कस्तो टाइपको क्लास हो भनेर त्यो अब्जेक्टले डिफाइन गर्छ भनेर त्यसको सेप चाहिँ अब्जेक्टले दिन्छ कि। अब C++ बनाउँदाखेरि हामीले न्यू इन्स्ट्यान्स क्रिएट गर्दैन थियो, यहाँ चाहिँ क्लासको न्यू इन्स्ट्यान्स क्रिएट गर्नुपर्छ हैन। फरक चाहिँ C++ को र यसमा त्यो मात्रै फरक छ। क्लासको पहिला यो भनेको हेडर पार्ट भयो, यसरी लेख्छ पब्लिक क्लास युटिलिटिज भनेर यसरी लेख्छ। यो भनेको हेडिङ पार्टमा चाहिँ यो भनेको क्लास लेख्दाखेरि डिक्लेरेसन चाहिँ यसरी लेख्छ, यो क्लास नेम हो। बडी पार्टमा यहाँभित्र जे पनि हुनसक्छ हैन, जस्तै पब्लिक युटिलिटिज लेख्नु भने कन्स्ट्रक्टर हुनसक्छ हैन। तर कन्स्ट्रक्टर भनेर चाहिँ के हो?
त्यही अब मतलब मेथड
मेथड सेम क्लासको नेम जस्तो हुन्छ त्यही हुन्छ, अरू
क्लास सेम क्लास प्यारामिटरहरू हुनसक्छ नहुनसक्छ त्यस्तो
हुनसक्छ नहुनु कि त्यसमा मेथड हो भन्नु
होइन, मतलब क्लास
कस्तो।
सेम नेम तर प्यारामिटरहरू फरक हुने
यसमा रिटर्न टाइप छ त, मेथडमा जहिले पनि रिटर्न टाइप हुन्छ। रिटर्न टाइप कि रिटर्न गर्छ कि नन रिटर्न टाइप हुन्छ, कि रिटर्न टाइप हुन्छ कि नन रिटर्न टाइप हुन्छ। भनेपछि कुनै मेथड हामीले बनाउँदाखेरि यसरी लेख्दैन, पब्लिक इन्ट एड भनेर यसरी लेख्थ्यौँ नि, याद छ नि हैन। यसरी रिटर्न गर्नै पर्छ यसले, त्यही भएर वान लेख्थ्यो क्या इन्टिजर। तर कन्स्ट्रक्टरमा रिटर्न टाइप छ? छैन, कन्स्ट्रक्टरको कहिले पनि रिटर्न टाइप हुँदैन। अर्को पोइन्ट चाहिँ अब गरिसकेपछि आउँछ। भनेपछि मैले एड गर्दाखेरि यो प्यारामिटर भन्छ, एक्स र वाइ प्यारामिटरहरू भयो। यो प्यारामिटर भनेको चाहिँ जतिखेर हामीले यो एड भन्ने फङ्सन कल गर्छौँ नि त्यतिखेर यसले भ्यालु माग्छ क्या, मलाई एक्स र वाइ चाहियो, प्यारामिटर चाहियो भन्छ क्या यसले। भनेपछि मैले यसलाई के गर्न सक्छु त, return x plus y integer नै रिटर्न गर्छ होइन, र यो दुईवटा जोडेर इन्टिजर इन्टिजर भनेपछि मैले यो लेख्न पाइयो। यदि यहाँनिर भोइड लेखेको भए चाहिँ मैले रिटर्न नलेख्दा नि हुन्थ्यो, तर यत्तिकै छोडेर मैले कन्ट्रोल जेड गरेर यसलाई कमेन्ट हाल्ने भने यसले के भन्छ, इरर देखाउँछ कि खोइ रिटर्न गरेको, not all code path return the value भनेर भन्छ, not all code path return the value भन्छ, केही पनि रिटर्न गरेको छैन, रिटर्न टाइप राख्ने यहाँ रिटर्न नगरेर हुन्छ भनेर भने हो यसले। तर मैले अर्को मेथड बनाएँ पब्लिक भोइड एड भनेर बनाएँ भने यसले रिटर्न गर्छ त, नरिटर्न गरे पनि ठिक छ नि त। भोइड भनेको यसले केही पनि रिटर्न गर्दैन क्या बदलामा, ठिक छ। यसलाई इन्टिजर लेख्यो भने चाहिँ यसले रिटर्न गर्छ। फेरि int x int y int y int z लेखेँ हैन, return x plus y plus z लेखेँ, ल जेड लेखेँ। इन्ट चाहिँ लेख्ने किन बिर्सिन्छ यो, खालि यस्तो प्रब्लम छ लास्टमा चाहिँ, ठिक छ। मेथड नेम सेम छ, प्यारामिटर डिफ्रेन्ट भयो भने के भन्छ यसलाई,
ओभरलोडिङ।
मेथड ओभरलोडिङ भन्छ।
फङ्सन नेम सेम छ नि त, मेथड नेम, तर प्यारामिटरहरू के छ? डिफ्रेन्ट डिफ्रेन्ट छ। यहाँनिर हामीले जुन कन्भर्ट डट टु इन 32 गरेको थियो नि, यहाँनिर हेर डट टु इन 32 गरेको थियो। यहाँ इन 32 गर्दा यसले के मागेको छ? बुलियन भ्यालु। यो मेथड ओभरलोड गरेर इन टु इन 32 भनेको मेथड हो, त्यसलाई चाहिँ ओभरलोड गरेको छ। अब मैले यही क्लासको अब्जेक्ट बनाउँछु, हेर है, त्यो युटिलिटिज अनि मात्रै एक्सेस गर्न पाउँछ त्यहाँभित्रको। यो अब्जेक्ट हो, न्यू इन्स्ट्यान्स क्रिएट गरेको हो यो। भनेपछि यसलाई मैले यसमा युटिएल भनेको अब्जेक्ट, न्यू युटिलिटिज भनेको यो भनेको न्यू इन्स्ट्यान्स क्रिएट गरेको। यो न्यू इन्स्ट्यान्स यो कल भयो भने चाहिँ कन्स्ट्रक्टर बल्ल इन्भोक हुन्छ अर्को कन्स्ट्रक्टरको, ठिक छ है? बुझिरहेको है? यो घुमिरहेको छ, यो बुझ्नलाई गाह्रो हुन्छ फर्स्ट फर्स्टमा, मैले अहिले भने जस्तो लाग्छ तर युजै गरे हुँदैन हामीले, त्यो पनि आउँछ। जस्तै मैले अब युटिएल डट एड लेख त दुईवटा यहाँ कल गर्न भन्छौँ, 1 अफ 2 भन्ने भन्छ, दुईवटा ओभरलोड गरेको छ मैले एडलाई। भनेपछि यो पनि त्यस्तै हो नि त, इन 32 भने पनि त त्यस्तै रहेछ नि त, ओभरलोड गरेको छ। मैले दुईवटा भ्यालु पनि पठाउने बनाएको छु, तिनवटा भ्यालु पनि पठाउने बनाएको छु। दुईवटा भ्यालु पठाउनेमा भ्यालु पठाएँ नि मैले यहाँनिर एड भनेको मैले ए पठाएँ र बी पठाएँ, हो कि होइन? दुईवटा भ्यालु पठाउनु भने नि त्यसले ए र बी मलाई इन्टिजर भ्यालु पठा भने नि त्यसले, होइन? त्यो प्यारामिटरमा यसरी हेर त, मेरो अलिकति फास्ट बोलिरहेको जस्तो लाग्यो कि मलाई। एक्स र why integer value मलाई चाहियो किनभने यसले मागिरहेछ, यो यहाँ जान्छ। अब मैले ए र बी पठाइदिएँ, ठिक छ, यो चुप लाग्यो। बदलामा यसले रिटर्न दिनेवाला छ, यसो होभर गर्दा रिटर्न दिन्छु भनेको छ, यसले जोडेको भ्यालु रिटर्न दिनेवाला छ क्या, त्यही भएर इन सी लेख्न पाइयो क्या। अब यो सीलाई मैले कमेन्ट गरिदिएको छु नि त, भनेपछि ए यो एड मेथडले यहाँ जान्छ, ए र बीको भ्यालु लिएर आउँछ। यसमा जस्तै 10 10 पठायो भने 20 बनाउँछ, यसलाई 20 बनाएर यसलाई ठ्याक्क 20 लगेर दिन्छ, किनभने यो त रिटर्न टाइप इन्टिजर नै हो नि। मैले होल्ड गर्न सक्छु, होल्ड गरे पनि हुन्छ नगरे पनि, तर मलाई यहाँ चाहिनेवाला छ भनेपछि मैले त्यसको लागि होल्ड गरे हो, मेरो मर्जी हो, मैले होल्ड गरौँ नगरौँ, तर त्यसले दिने भ्यालु मलाई होल्ड गर्नै पर्ने छ कि यहाँनिर। त्यही भएर मैले लिन पनि सक्छु क्या त्यो भ्यालु, उसले रिटर्न गरेको भ्यालु। त्यही भएर इन्टिजर हो भने इन्टिजर नै लेख्नु पऱ्यो, या डेसिमल लेखा भए डेसिमलले लेख्नु पर्थ्यो यहाँनिर डेसिमल, किनभने त्यसले दिने भ्यालु म इन्टिजर लिएर हुन्छ त, म तँलाई इन्टिजर दिन खोजिरहेको छु, त चाहिँ डेसिमल माग्ने भनेर हुन्छ? हुँदैन नि होइन। मलाई जे चिज चाहिरहेछ त्यही चिज नै तैँले लिनुपर्छ भनेर भने हो कि यो प्रोग्रामिङमा यस्तो हुन्छ रिटर्न टाइपहरूमा चाहिँ। मान्छे यसले एबी दियो, एबी यसले जोडेर यो सीमा दियो, सी दियो यहाँनिर। भनेपछि यो अब्जेक्ट ओरिएन्टेड भयो कि भएन? अब्जेक्ट बनाएर हामीले काम गरेकोलाई अब्जेक्ट ओरिएन्टेड बल्ल भन्ने हो, ओओपी कन्सेप्ट। त्यसले आउँदैन सी प्लस प्लसमा ओओपी युज गर भनेर भन्ने, त्यो त ओओपी नयुज गरिकन त हामीले पनि त काम गरेको छ नि, एड गर्न सकिरहेको छौँ त। मेन्यु ड्रिभेन प्रोग्राम बना भनेर क्वेसन सोधिरहेको हुन्छ, एड सब्ट्र्याक्ट मल्टिप्लाई डिभाइड गर, मेन्यु ड्रिभेन प्रोग्राम होस्, स्विच केस युज गरेको होस् भनेर उसले भनिरहेको हुन्छ। मान्छे त्यतिखेर ओओपी लगाइदियो भने त तिमीहरूले ओओपी नलगाइकन त गरिसक्यो नि होइन, तर ओओपी लगाइदियो भने चाहिँ यसरी नै एड सब्ट्र्याक्ट मल्टिप्लाई डिभाइड भन्ने मेथडहरू सर बनाउनु पर्यो, बुझ्यो नि। अब ओओपीको फाइदा भनेको छ अब्जेक्ट ओरिएन्टेडको फाइदा, एक्सेसिबल फास्ट देखिन्छ, मोड्युलर एप्लिकेसन देखियो, मोड्युल मोड्युलमा भयो नि त, यहाँ कोड कम देखियो, कोड मिनिमाइज भयो नि, एउटा क्लासमा छुट्टै मैले लगेर सब चिज लेख्छु, त्यसलाई कल मात्रै गर्ने हो नि त। भने चाहिँ छुट्टै लगेर राख्नु भनेको मोड्युल बेस भयो, मोड्युल बेस भयो, त्यसलाई मैले रियुज पनि गर्न मिल्छ, त्यो भनेको इनहेरिटेन्स अहिले आएको छैन। कोड क्लिन देखिन्छ, कसैले हेर्नु पऱ्यो नि राइट क्लिक गर्छ, कहाँ छ भनेर भनिदिन्छ क्या यसले, गो टु डेफिनेसन हेर त यहाँ छ होइन, यहाँ जान्छ यो भनेर बुझ्नु पर्यो हामीले, ठिक छ। सिम्पल कुरा गरे हो, कुरा मात्रै धेरै गरे हो होइन, काम चाहिँ एकदम थोरै गरे हो, तर कति कुरा मैले बोलिसकेँ होइन, त्यो सबै इम्पोर्टेन्ट हो रे। अब यसलाई रन गरौँ, यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, दुई ठाउँमा ब्रेक हालिदिइहालौँ, ब्रेक लगाइदिउँ। अब रन गरौँ, हेर है, उसले enter first digit enter second digit भन्दै जान्छ नि, बल्ल एड गर्ने बेलामा आउँछ नि त्यो। इन्टर फर्स्ट डिजिट भन्यो, ल राखौँ 90 राखौँ, यहाँ 100 राखौँ, यहाँ आयो नि त होइन।
Enter first digit, enter second digit, अनि बल्ल यहाँ गयो। अब F10 थिच्ने हो मैले, यहाँ रुकेपछि त अगाडि त बढ्नु पर्यो, अगाडि बढ्नलाई F10 थिच्नु पर्यो अथवा यो थिच्नु पर्यो भनेपछि मैले F10 थिचेँ। यहाँ जान्छ भनेको थिएँ नि मैले, तर कति लिएर जान्छ यसले? यहाँ 90 लिएर जान्छ, यहाँ 100 लिएर जान्छ। फेरि F10 थिच्या हो, यहाँ 90 र 100 यो दुईटालाई जोडेर यसले कति दिनेवाला छ त? 90 र 100 थाहा छैन भने यसरी हेर्न मिल्छ कि क्विक वाच कति भयो भनेर 190 हुँदो रहेछ होइन त। अब 190 यसले जोड्यो, यहाँ गयो, फेरि यहाँबाट यहाँ जम्प गरेको थियो, जोडेर लिएर आयो, लिएर आएको भ्यालुलाई 190 सीमा राखिदियो, सीमा राखेको भ्यालुलाई F10 F10 गरिदियौँ, 190 हो त। कति सजिलो रहेछ त, कसरी काम हुन्छ भनेर मैले एकचोटि भने, फेरि मैले अर्को डिबग टुल युज गरेर ब्रेक पोइन्ट युज गरेर फेरि देखाएँ होइन। ठिक छ, तिमीले जति ट्युटोरियल हेरे पनि मैले पढाए जस्तो चाहिँ हुँदैन कि, जतिसुकै हेर जहाँसुकै। ठिक छ, ठिक छ नि होइन, कि मैले पढाएको भिडियो हुनु पऱ्यो त्यो। अब मैले यहाँनिर मानौ एड कल गरेँ, यहाँनिर मैले अर्को पनि 10 लगेर राखिदिएँ। यसले कसलाई कल गर्छ? यसलाई कल गर्छ। यसले यसलाई कल नगरेर अब यसलाई कल गर्छ भने चाहिँ 10 एक्स्ट्रा जोडेर जान्छ भन्न खोजे हो यो। अब मैले यहाँ 10 राखेँ, 10 राखेँ, कति आउँछ? 30 आउँदैन त। भनेपछि एड 3वटा प्यारामिटर भएकोलाई कल गरेँ यसले, ठिक छ। भनेपछि यसलाई नै हामीले ओभरलोडिङ भन्छौँ। ओभरलोडिङ, OVRLOADI overloading भन्छौँ। Same method name with DIFFER different parameter, here x and y is parameter भनेर int is return type भनेर लेखौँ। पब्लिक भनेको एक्सेस मोडिफायर भनेर लेखौँ होइन त। Access modifier public, private, protected हुन्छ। पब्लिक भनेको जुनसुकै ठाउँबाट पनि एक्सेसिबल हुन्छ, प्राइभेट भनेको त्यो क्लासभित्र मात्रै एक्सेसिबल हुन्छ, प्रोटेक्टेड भनेको इनहेरिट गरिसकेपछि बल्ल प्रोटेक्टेड मेम्बरलाई एक्सेस गर्न सकिन्छ। C++मा पढायो नि त, जुनबाट इनहेरिट माथिको मानौ प्यारेन्टको प्रोटेक्टेड छ भने चाइल्डको पनि प्रोटेक्टेड हुन्छ, इनहेरिट भए पनि त्यो डाटालाई हामीले इजिली एक्सेस गर्न सक्छौँ होइन। तर इन्टर्नल भन्ने छ होइन, अरू अरू पनि छ। इन्टर्नल भनेको एसेम्ब्लीको कुराहरू आउँदाखेरि विदिन एसेम्ब्ली मात्रै त्यो एक्सेस हुन्छ, प्रोटेक्टेड होइन इन्टर्नल, ठिक छ। अरू पनि छ, धेरै छ, 5वटा छ, एउटा अझै याद भएन, त्यो पनि एसेम्ब्लीकै कुरामा आउँछ। भनेपछि हामीले त्यो एसेम्ब्लीसम्म अहिले पुग्नु पर्दैन, ठिक छ। हामीले जति युज गर्छौँ त्यो नै इनफ हो, काहीँ पनि त्यो इन्टर्नल सिन्टर्नल देखिँदैन। तर एसेम्ब्लीको बेसमा काम गऱ्यो भने चाहिँ एकदम कोर प्रोग्रामिङहरू गर्नुपर्ने त्यो त्यतिखेर आउँछ त्यो, ठिक छ। अब यो बुझ्यो नि होइन। अब कन्स्ट्रक्टर भन्ने के रहेछ त?
क्लास नेम सेम हुनु पऱ्यो,
सेम नेम एज क्लास होइन, no return type,
parameter parameter
return type पठाउन सकिन्छ अहिले पखाउन, मेन यसको भनिहालौँ न होइन। इन्भोक when यो पढायो होला नि, object is created, is object when object new object of होइन new instance of when new, यसरी लेख्नु, इन्स्ट्यान्स लेख्नुपर्छ नत्र बुझ्दैन अरूले। Instance when instance of an object is created, यसरी मिलाएर लेख्नु पऱ्यो क्या। इन्स्ट्यान्स अफ एन अब्जेक्ट भन्छ क्या त्यसलाई, त्यही भएर new instance of an object जतिखेर क्रिएट हुन्छ त्यतिखेर इन्भोक हुन्छ। इन्भोक गरेर देखाइदिउँ, हेर है त। अहिले त केही पनि छैन, यसलाई कन्स्ट्रक्टर भन्छ। लेखे नि नलेखे नि यो चल्छ। मैले यसलाई हटाइदिए पनि यसले काम नगर्ने हो र गर्छ नि, त्यही भएर डिफल्ट कन्स्ट्रक्टर हो भन्न खोजेको। यो हटाइदिए पनि केही फरक पर्दैन। पब्लिक युटिलिटी जुन मैले बनाउँछु यसमा इन्ट एक्स इन्ट why लेख्छु नि मैले। ल यो भनेको फेरि के हो त? प्यारामिटर बाला हो भनेपछि ओभरलोड गरेको हो यो कन्स्ट्रक्टर ओभरलोडिङ, र यसलाई ओभरलोडिङ भन्छ। ठिक छ, यहाँ त धेरै थ्योरी बुझ्नु पर्दैन तिमीहरूले, यहाँ त धेरै बुझेर पनि काम छैन, मेन कुरा बुझे भयो। चोरो गफ दिन पाइएन यहाँ, गफ गर्ने होइन क्या अरू। त्यहाँ जब इन्टरभ्यू हुन्छ सोझो कुरा गर्ने हो, कपीमा ल्याए जस्तो गफ दिने होइन। ए कन्स्ट्रक्टर एकदम इम्पोर्टेन्ट हो, क्लासमा कन्स्ट्रक्टर नभई हुँदैन, यो सबै गफ हो के, बुझेन? कन्स्ट्रक्टरको यस्तो रोल हुन्छ। कन्स्ट्रक्टर भनेको अब जोस प्रोग्रामिङमा सबैभन्दा धेरै युज हुन्छ, यो सबै गफ होइन त। अनि अब पाना त बढाउनु पर्यो, टिचरलाई खुसी पार्नु पर्यो, तर यहाँनिर टिचर हुँदैन कि, एकदम प्रोफेसनल एक्सपिरियन्स मान्छेहरू हुन्छ, त्यो बुझ्नु पर्यो। अब यहाँ यसले सिएसिएच क्यास मेन्टेन गर्छ। क्यास भने के हो? सिएसिएच क्यास, स्पेलिङ प्रोनाउन्सिएसनमा गल्ती भयो होला, तर सिएसिएच भने चाहिँ के हो?
क्याच
कसैले क्याची भन्छ, कसैले क्यास भन्छ।
त्यो मेमोरी नै के अरे।
Data storage.
Data store गर्ने त डाटा स्टोर गर्ने कि मेमोरी होइन त डाटा स्टोर गर्ने। तर त्यो क्यास भने के हो?
मेमोरी।
पार्ट मिनिङ कम्प्युटरको ड्राइभमा, जस कम्प्युटरको क्लाइन्टको कम्प्युटरमा, क्लाइन्ट भनेको मेरो कम्प्युटरमा, क्लाइन्ट भन्ने बित्तिकै जसले चलाउँछ त्यसको कम्प्युटर, उसले चलायो उसको कम्प्युटर, मैले चलाएँ मेरो कम्प्युटर। उसले क्यास मेन्टेन गर्नु भनेको चाहिँ त्यही कम्प्युटरको लोकल ड्राइभमा क्यास मेमोरीमा लगेर राख्छ क्या यसले। क्यास मेमोरी भनेको सबैभन्दा फास्ट हो नि त। गुगल कहिले चलाएर हेरेछौ? गुगल चलाउँदाखेरि google.com गर्दाखेरि उसकोमा चाहिँ ब्यानर चेन्ज भएछ, मेरोमा ब्यानर चेन्ज भएको हुँदैन। त्यो भनेको मेरोमा ब्यानर चेन्ज भएको चाहिँ मेरो क्यासबाट आएको होइन, उसको क्यासबाट आएको पुरानो ब्यानर आयो भने चाहिँ। अनि चाहिँ गुगलहरूले क्यासबाट काम गरिरहेको हुन्छ, ताकि एकचोटि खोलिसकेपछि झ्वाट्टै आउनु पऱ्यो नि, अर्कोचोटि झ्याप्प आउनु पऱ्यो नि, त्यो क्यास मेन्टेन गरेर हुन्छ सर्टेन टाइमसम्मको लागि होइन। त्यही भएर छिटो लोड हुन्छ क्या त्यो होइन। त्यस्तोलाई क्यास भन्छ। त्यो चाहिँ क्यासमा गएर बसिरहन्छ क्या त्यो पेज नै। अनि त्यसलाई रिडाइरेक्ट गर्दाखेरि त्यो क्यासबाट, कम्प्युटर क्यासबाट उताबाट सर्भरबाट आउने होइन कि यहीँको क्यासबाट झ्याप्पै आउने हो त्यो। त्यही भएर क्यास पनि मेन्टेन गर्न मिल्छ। यो कन्स्ट्रक्टरहरू क्यासको लागि हो। जस्तै एकचोटि एक्जिक्युट भइसकेको कुरा अर्कोचोटि चाहिँ छिटो एक्जिक्युट हुन्छ भन्न खोजे हो यो, ठिक छ। अब यो बुझ्यो नि होइन, कन्स्ट्रक्टर, यो मेथड ओभरलोडिङ। अब यहाँनिर यो एडले त ठिकै छ, अलि यस्तो लेखेर अलिकति कस्तो नराम्रो देखा जस्तो लाग्यो होइन। यो लेखेर अलि धेरै कोड जस्तो लाग्यो क्या, केटाहरू तर्सिन्छ। यसलाई जो भिडियोमा त आइरहेछ होइन, यसलाई उडाइदिउँ, यसलाई उडाइदिउँ। धेरै कोड नदियोस् क्या, तिमीहरू तर्सिन्छ कि, त्यही भएर धेरै कोड लेखेकै छैन यिनीहरूले। जब यति लेखाएको चाहिँ यो पनि हटाइदिउँ यिनीहरू सबले, अलि राम्रो क्लिन देखिन्छ नि त्यो। धेरै कोड लेखाएर रहेछ त छैन नि हामीले धेरै कोड लेखायो नि त, रहेछ त होइन रहेछ होइन। जे होस्, अब क्यास मेन्टेन गर्छ भनेपछि यो त यतिकै राखेर के फाइदा भयो त? केही फाइदा नि भएको छैन नि मलाई, बनाएर केही फाइदा भयो? यसको फाइदा अब कसरी लिने त? युटिलिटिज कल गरेर त यहाँ हेर त, ओभरलोड भनेपछि 1 of 2, अघि पनि मेथड ओभरलोडमा पनि 1 of 2 आएको थियो, दुईवटा थियो। अब कन्स्ट्रक्टर पनि दुईवटा छ, कुन युज गर्ने? यसो एरो थिच कि यहाँको अप एन्ड डाउन एरो हुन्छ नि, त्यो थिच, अथवा यो थिच्दा नि हुन्छ। एउटा एक्स र वाइको भ्यालु 4 ए र मैले बी पठाइदिएँ। ल यहाँ पठाइदिनु भनेको यसले यहाँ र यहाँ राख्नु हो अरे क्या भ्यालु। झ्याप्पै एक्जिक्युट हुनु नि, यहाँ र यहाँ जे जे भ्यालु पठाउनु 10 10 पठाएको छ नि, 10 10 यहाँ आएर बसिसक्छ। यहाँ आएर बस्यो भने चाहिँ यो क्लासमा नि मैले पास गर्न सक्छु क्या, int first equal to 0 int 0।
अब यसमा दिनु पऱ्यो क्या मैले। अब फर्स्टमा लगेर यो एक्सको भ्यालु फालिदिउँ, सेकेन्डमा लगेर वाइको भ्यालु फालिदिउँ भनेपछि यसले होल्ड गरिसक्छ क्या। यो लाइन सुइँ एक्जिक्युट हुनु भनेको यहाँ गएर 10 र 10 बस्नु हो। हेरौँ है त, मैले सुइँ एक्जिक्युट हुन्छ भने चाहिँ हो कि होइन रहेछ। यहाँ पनि ठ्याक्क राखौँ, मैले यही होइन त, यो एक्जिक्युट हुनु भनेको यहाँ आउनु हो होइन। त्यहाँ ब्रेक पोइन्ट त्यही त्यही राख्थेँ क्या, मैले जे भन्छु त्यो ठिक हो नि, हो कि होइन भनेर चेक गर्नु पऱ्यो क्या। अब सर रन गरौँ। यस्तो त पढायो होला, पढाए नहोला तिमीहरूले यसरी होइन, अब पढे पनि त्यो राम्रो टिचर हो। आइसक्यो होइन, यहाँनिर ब्रेक पोइन्ट आयो नि त, ब्रेक लाग्यो नि, यहाँ अगाडि बढ्नु पऱ्यो र अब ब्रेक लागेपछि कि एक्सिलेटर त दाब्नु पऱ्यो। हो यहाँ आयो, यसमा कति आयो, यसमा गयो कि भ्यालु कहाँ गयो, यहाँनिर आयो। हेरौँ यहाँनिर एक्समा 8 आइसक्यो, यसमा 9 आयो भने ठिक हो नि। मैले यहाँबाट यहाँ जान्छु, यो यसले के गरिदिन्छ त, यसमा भ्यालु राख्छ यी, भनेपछि यसमा 8 यसमा 9 आउनु हो नि त। भनेपछि मैले त्यहाँको क्लासभित्रको कुनै पनि अब्जेक्टमा भ्यालु पठाउन मिल्ने रहेछ भन्न खोजेको हो। यो कन्स्ट्रक्टर थ्रु इनिसियलाइज गर्न पाउने रहेछ। भनेपछि अर्को कन्स्ट्रक्टर भनेको त्यत्तिकै इन्भोक भएको रहेन रहेछ नि त। भनेपछि यहाँनिर आउने बित्तिकै कन्स्ट्रक्टर अटोमेटिकली इन्भोक हुने रहेछ कि रहेनछ न्यु स्ट्यान्ड क्रिएट गर्दाखेरि। बोलायो नि यसले, यसलाई बोलाएको होइन, यसले इन्भोक भएको होइन त, हो नि होइन। त्यही भएर यो कन्स्ट्रक्टरको काम के हो त, अर्को कुनै पनि क्लासमा भ्यालुहरूलाई लगेर राख्न पनि सकिन्छ क्या क्लास थ्रु। जब न्यु स्ट्यान्ड क्रिएट गर्छ नि त्यतिखेर कुनै पनि क्लासमा पर्टिकुलर भ्यालुहरू एसाइन गर्न मिल्छ, त्यो काम हो कन्स्ट्रक्टरको। ठिक छ। अब यसले लगेर भ्यालु राखिसक्यो अरे, अब मानौँ राख्छ अरे। अब त्यो भ्यालुलाई युज गर्नको लागि मैले एउटा के बनाएँ त, पब्लिक भोइड बनाएँ, एड ए इन्टिजर नै बनाएँ एड। अब रिटर्न फर्स्ट र सेकेन्ड भनेपछि अब मैले जब यो एड कल गरेँ जोड्दैन त। अब हेर त, मलाई अब यो एड चाहिएन क्या, यति मात्रै चाहियो। भनेपछि कन्स्ट्रक्टरबाट पठाएको भ्यालुलाई ए र भ्यालुलाई मैले कन्स्ट्रक्टरबाट पठाएँ, त्यो कन्स्ट्रक्टरको भ्यालु यहाँ गयो र यसलाई मैले जोडाएँ नि त यो एड कति घुमाइदिएँ क्या मैले, घुम्दैन त एकछिन घुम्छ क्या। तिमीहरूलाई यहाँ हेर्दाखेरि कति सजिलो लाग्छ, अहिले त एकदम मस्त सजिलो लाग्छ, घर गएपछि सिद्धियो होइन। यहाँ त एकदम धेरै सजिलो, एकदम क्लियरली बुझाए जस्तो हुन्छ, कस्तो राम्रो भने जस्तो हुन्छ। घरमा हात सर्दैन, थाहा छ छैन, फिल गरे होला नि त त्यति जाबो गर्नलाई नि होइन। कति ठाउँमा इरर आयो होला, घरि के भन्छ घरि के भन्छ हेऱ्यो होला इररहरू होइन। यसमा पनि त्यस्तै हुन्छ क्या। अब यहाँ हेर, मैले यहाँ पछि कहाँ जान्छ, यहाँ जान्छ भनेको छु होइन। त्यसपछि यो मेथड कल भयो भने त्यसले फेरि यहाँको मेथड कल गर्दैन थियो, यहाँ त पुग्नै पर्छ यो होइन, नत्र कसरी एड हुन्छ। अब रन गरौँ।
रिटर्न ट्याग लगाउनु भयो उसमा।
अब यहाँ हेर, ल 7 पठाउँ 8 पठाउँ, यहाँ पुग्यो। अब बढ्नु पऱ्यो अगाडि, एक्सिलेटर दबाउनु पऱ्यो F10 होइन। यहाँनिर एक्समा 7 वाइमा 8, F10 F10 value लगेर राखिदियो। फेरि अर्को लाइन एक्जिक्युट हुन खोज्छ, F10 नै दाबिरहेको छु है म। एडमा जान्छ, यहाँ एडमा गयो नि त यो। अब फर्स्टमा कति छ, 7 8, दुईवटा जोड्दैन त। अब यहाँ कति लिएर आउँछ, 15 लिएर आउनु त, 15 देखाएँ त मैले कन्स्ट्रक्टर थ्रु एडिसन गरेँ। यो राम्रो हो नि, त्यो एडभन्दा मेथडबाट कल गर्नुभन्दा कन्स्ट्रक्टरबाट कल गरेर एड गरेको राम्रो मानिन्छ। कन्स्ट्रक्टरहरू इनिसियलाइजेसन गर्नको लागि युज हुन्छ।
सर, सिधै जिरो इनिसियलाइज नगरिकन होला नि त, जिरो इनिसियलाइज नगरिकन।
जस्तै ए केही फरक पर्दैन, यी लेखिदेऊ न ल। इरर दियो भने ठिकै ठिक छैन होइन, इरर दियो त दियो, दिएन भने चाहिँ काम गर्छ क्या यसले, यी सब हटाइदियो। इरर आएन भने चाहिँ ठिक छ ल, ठिक छ नि त। 99 ल सम is 188, कस्तो फास्ट आउँदो रहेछ होइन। अब के भन्न खोजेको थिएँ, उसले बिचमा कुरा ठोकिदिइहाल्यो, बिर्सेँ। अब यसमा ल इन्ट थर्ड भनेर राखिदिएँ यहाँ, ठिक छ, एउटा थर्ड राखेँ। यहाँनिर मैले THIRD थर्डमा 10 लगेर राखिदिएँ। जब यो कल हुन्छ नि थर्डमा गएर 10 बस्नु हो क्या, भनेपछि मैले first second third plus third पनि जोडिदिउँ ल। किनभने यो इनिसियलाइज हुने बित्तिकै यो भ्यालु लगेर यसमा राखिदिन्छ क्या यसले। यो इनिसियलाइज हुनुको मिनिङ यो चिज एक्जिक्युट हुनु हो। यसमा केही कुराहरू लगेर राख्न सक्छु म। क्लास सुरु हुने बित्तिकै कल हुने बित्तिकै मलाई यस्तो चाहियो, म्याजिक चाहियो भने चाहिँ यहाँ राख्नु पर्यो हैन। कन्स्ट्रक्टरले म्याजिकको रोल खेल्छ जहिले पनि। कति गफाडीहरूले गफ हानिरहेको हुन्छ त्यहाँ नेटवर्कमा हैन, म्याजिक, यसले म्याजिक दिन्छ भनेर भन्छ कि, त्यो म्याजिक हुने हो कि यहाँनिर 10बाट आफै अटोमेटिकली इनिसियलाइज हुने हो। अब मैले रन गर्दाखेरि इन्टर ल 10 नै राखौँ, 10 10 30 आयो नि हैन, भनेपछि अटोमेटिकली त्यसलाई इनिसियलाइज गर्यो, त्यसमा लगेर 10 राखिदिँदो रहेछ, त्यो 10 समेत गरेर जोडेर दिँदो रहेछ। भनेपछि कन्स्ट्रक्टर फाइदा छ, धेरै फाइदा छ कन्स्ट्रक्टरको, धेरै युज हुन्छ। त्यही भएर यस्तो मजाले पढाउनुको मिनिङ चाहिँ यिनीहरू धेरै युज हुन्छ भन्न खोज्या हो, अझै क्लियर गर्न खोज्या हो मैले चाहिँ। यसलाई चाहिँ प्यारामिटराइज कन्स्ट्रक्टर भन्छ। याद आइरहेछ पढेको? डिफल्ट कन्स्ट्रक्टर, प्यारामिटराइज कन्स्ट्रक्टर, त्यसपछि अर्को के थियो कपी कन्स्ट्रक्टर। याद आइरह्यो होला नि कतै कतै मैले पढाए जस्तो लागेछ भनेर हैन। र एउटा कन्स्ट्रक्टर अझै हुन्छ, कतिले अर्को पनि कन्स्ट्रक्टर हुन्छ रे, स्ट्याटिक कन्स्ट्रक्टर पनि हुन्छ, तर तिमीहरूले चाहिँ पढाएको छैन त्यो स्ट्याटिक कन्स्ट्रक्टर। हामीले स्ट्याटिक कन्स्ट्रक्टरको बारेमा पनि हेर्छौँ, कपी कन्स्ट्रक्टरको बारेमा पनि हेर्छौँ। कपी कन्स्ट्रक्टर भनेको अब्जेक्टलाई नै लगेर राख्न मिल्छ कि कपी गर्न मिल्छ, ठिक छ। स्ट्याटिक कन्स्ट्रक्टर भनेको इनिसियलाइज गर्न मात्रै मिल्छ। डिफल्ट कन्स्ट्रक्टर भनेको चाहिँ क्लासको डिफल्ट एउटा कन्स्ट्रक्टर बनाउन मिल्छ, त्यो भनेको क्लासको नेमबाट, तर प्यारामिटर लेस हुन्छ त्यो, त्यसलाई डिफल्ट कन्स्ट्रक्टर। प्यारामिटराइज कन्स्ट्रक्टरमा चाहिँ प्यारामिटर ओभरलोड गर्नुपर्छ, प्यारामिटर यदि लियो भने त्यसलाई प्यारामिटराइज कन्स्ट्रक्टर भन्छौँ। स्ट्याटिक कन्स्ट्रक्टर इनिसियलाइज गर्नको लागि मात्रै युज हुन्छ, त्यसले प्यारामिटर कहिले पनि बोक्दैन स्ट्याटिक कन्स्ट्रक्टरले। सबै यसो हेर्ने बित्तिकै सबै थाहा हुन्छ त्यो, होइन र? यसो हेऱ्यो ए डिफल्ट कन्स्ट्रक्टर यस्तो हुँदो रहेछ भनेपछि क्लासको नामबाट सेम हुँदो रहेछ, यो क्लासको नामबाट सेम प्यारामिटरहरू युज गर्न मिल्दैन रहेछ। यसमा क्लासको अब्जेक्ट बनाउनु त्यो अटोमेटिक कल हुने रहेछ, यसलाई चाहिँ लेखिराख्नु नपर्ने रहेछ भन्न पाइयो। अब यसलाई अझै थप्नु पऱ्यो अरे मानौँ, यो लेखिसकेपछि यो त्यत्तिकै लेख्न पाउँदैन, डिफल्ट कन्स्ट्रक्टर लेख्नै पर्छ यो लेख्नको लागि, बुझिरहेको है? डिफल्ट कन्स्ट्रक्टर हुनैपर्छ ओभरलोड गर्नको लागि, त्यो चाहिँ बुझिरह। प्यारामिटर त्यतिकै म यसैमा प्यारामिटर पठाइदिन्छु, यो बेकार किन बनाएको, केरिदिउँ न यसलाई हटाइदिउँ न भन्न पाइएन, यो बनाउनै पर्छ प्यारामिटर ओभरलोड गर्नको लागि। यसरी लेख्यो नि एकदम हो खतरा बुझाएर चाहिँ मान्छे प्रोग्रामिङ भनेर बुझ्छ क्या अरूले, त्यही होइन त। यो हटायो भने इरर आउँछ कि होइन। यति भनेपछि त पुगिहाल्यो नि त्यो मान्छेले, यहाँभन्दा धेरै एक्सपेक्ट के गर्छ उसले, कि बोल्दै बोल्दैन त्यसपछि यो खतरा रहेछ भनेर ल ल ठिक छ भन्छ, उसले नसुने पनि धेरै कुराहरू हुनसक्छ होइन, बुझ्यो नि। अब यहाँनिर होइन स्टार्ट सुरु भयो इन्क्याप्सुलेसनको, इन्ड यहाँनिर भयो। ल हेर अब इन्क्याप्सुलेसन भने अब यसो याद गरेर के रहेछ, अनि त्यसपछि यो इक्जाम्पल हेरौँ हामी। इन्क्याप्सुलेसन भनेको कलेक्सन अफ डाटा
सिङ्गल एउटै सिङ्गल क्लासमा चाहिँ
राख्ने, त्यसलाई इन्क्याप्सुलेसन भन्छ।
ऱ्याप गर्नु।
होइन, डाटा बाइन्डिङ हो।
होइन, क्याप्सुलेसन मतलब डिफ्रेन्ट दुई थरी चिजलाई एउटै उसमा बाइन्ड
क्याप्सुल भनेको के हो? क्याप्सुलमा के गरे हुन्छ भन त पहिला। इन्क्याप्सुलेटको मिनिङ चाहिँ के हो?
अब्जेक्ट।
केही चिजलाई भित्र लुकाएर राख्नु हो,
दुई तिन थरी चिज।
होइन? केही चिजलाई भित्र लुकाएर राख्नु हो भने चाहिँ इन्क्याप्सुलेसन भनेको चाहिँ डेटा हाइड गर्नु हो कि केही चिज नदियो क्याप्सुल कभर लाएर राखेको हुन्छ, त्यो बाहिरको स्कोपबाट अरूले एक्सेस गर्नु नगरोस् भनेर राख्ने हो इन्क्याप्सुलेसन, होइन? मेन भनेको डेटा हाइडिङ हो, अरू केही बुझ्नु पर्दैन। डेटा हाइडिङ भने चाहिँ याद गरेर पुग्यो, डेटालाई हाइड गर्ने क्याप्सुल भने जस्तो, त्यहाँभित्र के छ थाहा छैन हामीलाई, होइन त? इन्क्याप्सुलेट भनेर भन्छ नि, त्यो भनेको चाहिँ बाहिरबाट खोल लगाइदिनु हो कि, होइन?
इन्क्याप्सुलेसन स्टार्ट भयो यहाँबाट। कसरी स्टार्ट भयो ल अब भन्न त, यसो आइडिया लगाउन केही आफूले जे मन लाग्छ त्यही भन कि। मैले केही भन्दिनँ, मार्क्स काट्दिनँ, मैले गाली गर्दिनँ, मैले कन्फिडेन्स लिएर आऊ कि आफूले जे चिताउँछ त्यो बोल। त्यो भन्नुको मिनिङ चाहिँ तिमीहरूलाई नि इन्ट्रेस्ट जगाएको, यतापट्टि इन्ट्रेस्ट लाग्छ क्या तिमीहरूलाई, निन्द्रा लाग्दैन। इन्क्याप्सुलेसन भनेको ल मैले यहाँनिर पब्लिक लेख्दै ल अब यहाँ टेन्सन त यहाँ पो छ त, पब्लिक लेखेँ, पब्लिक लेखेँ। अब झ्याप्पै मैले यहाँनिर युटिएल डट एमा युटिएल डट के थियो अरे डट फर्स्टमा ए लगेर राखेँ, युटिएल डट सेकेन्डमा बी लगेर राखेँ, युटिएल डट थर्डमा सी लगेर राखेँ, ल ए सी त छैन नि 10 लगेर राखेँ। डाइरेक्ट एक्सेस गरे हो नि त यो मैले। यस्तो गर्नु राम्रो हो होइन नि। कुनै पनि क्लासको कुनै पनि भ्यारिएबल डाइरेक्ट अरूले एक्सेस गर्नु दिनु हुँदैन कहिले पनि। त्यो भनेको एकदम अनसेक्योर भयो क्या मेरो डाटा। पब्लिक प्राइभेट प्रोटेक्टेडमा पब्लिक प्राइभेट प्रोटेक्टेड एक्सेस मोडिफायरको बारेमा लेख भन्छ क्या तिमीहरूलाई C++मा होइन।
त्यसलाई अर्को क्लासबाटै
त्यो एक्सेस मोडिफायरको बारेमा यसरी नै लेखिरहेको हुन्छ त, पब्लिक अर्को पब्लिक भयो, यो पब्लिकवाला चाहिँ एकदम सबैको लागि एक्सेसिबल भयो, त्यही भएर त्यति सेक्योर भएन। प्राइभेट अर्को लागि पनि प्राइभेट भयो, यसमा चाहिँ अलि मोर सेक्योर हुन्छ। प्रोटेक्टेडमा चाहिँ अर्को पनि प्रोटेक्टेड भयो, यसमा चाहिँ अझ पब्लिकभन्दा अलिकति हल्का सेक्योर हुन्छ भनेर लेखा हुन्छ क्या बुकमा। भनेपछि यसरी डाटालाई हामीले कहिले पनि ओपन गर्नु हुँदैन क्या, म्याल फङ्सनिङ बनाइदिन सक्छ अरूले यो क्लासलाई एक्सेस गरेर। हाम्रो डेटालाई यहाँबाट निकाल्न सक्छ अरूले, केही डेटा राख्छौँ त्यो अरूले उताबाट झिक्दिन सक्छ यसमा भएको डेटालाई बाहिरको स्कोपबाट। भनेपछि यस्तो राख्यो भने चाहिँ डाइरेक्ट एक्सेस गरेर हामीले त काम गर्न पाउँछ, तर यस्तो पब्लिकहरू राख्नु हुँदैन, डेटालाई हाइड गरेर राख्नुपर्छ। र यसलाई एक्सेस गर्नलाई हामीले कन्स्ट्रक्टर युज गर्नुपर्छ, कन्स्ट्रक्टर थ्रु जानु पर्यो। कन्स्ट्रक्टर थ्रु गयो भने त मैले यहाँनिर लजिक त जे पनि लेखिदिन सक्छु नि। अहिले ल फर्स्ट र सेकेन्ड थर्डमा एसाइन गरिरहेको छु रे, तर मैले यहाँनिर 2 जोडेर पठाइदिन सक्छु, 3 जोडेर पठाइदिनु, 4 जोडेर। उसलाई थाहा हुन्छ फर्स्टमा कति भ्यालु गयो भने थाहा हुँदैन उसलाई, उसले 2 पठायो तर त्यहाँ चाहिँ 4 भइरहेको हुन्छ। भनेपछि त्यो कुराहरू यसरी हाइड गरेर मैले त्यहाँभित्रको फङ्सनालिटीमा केही चेन्ज गर्न सक्छु कि, त्यसलाई नै के भन्छ त इन्क्याप्सुलेसन भन्छ। त्यही भएर यसरी एड गरेको छु, कन्स्ट्रक्टरबाट पठाएको भ्यालुलाई यसरी गरेर एड गर्नु नै के हो त इन्क्याप्सुलेसन हो। एउटा इक्जाम्पल हो इन्क्याप्सुलेसनको, बुझ्यो नि। कन्स्ट्रक्टर थ्रु भ्यालु पठाएर मैले कुनै काम गरेँ भने चाहिँ त्यसलाई इन्क्याप्सुलेसन भन्छ। जुन चाहिँ डाटा पब्लिक हुँदैन, त्यो जहिले पनि प्राइभेट हुन्छ, त्यसलाई एक्सेस गर्नलाई कन्स्ट्रक्टर थ्रु जानु पर्यो, हामी कन्स्ट्रक्टर थ्रु त्यसलाई इनिसियलाइज गर्नु पर्यो। त्यस्तो कन्सेप्टमा चाहिँ इन्क्याप्सुलेसनको एउटा बेस्ट इक्जाम्पल हो यो। डेफिनेसन लेख्दा है डाटा हाइडिङलाई इन्क्याप्सुलेसन भन्छ। अब त्यहाँनिर यस्तो यस्तो गऱ्यो भने डाटा मोर सेक्योर हुन्छ, अरूले बाहिरको स्कोपबाट एक्सेस गर्न पाउँदैन, सबै भनिसकेँ नि मैले, लेख्ने त्यही नै हो, ठिक छ। यस्तो गऱ्यो भने चाहिँ प्रोग्रामिङ राम्रो हुन्छ, प्रोग्रामिङको राम्रो बानी राम्रो प्र्याक्टिस पर्छ हामीलाई, यसरी काम गर्नु पर्यो, ठिक छ।
त्यसमा चाहिँ सबै डाटा मेम्बर्सहरू प्राइभेटमा राख्नुपर्छ इन्क्याप्सुलेसन।
सबै प्राइभेट हुन्छ, ठिक छ, बाहिरको स्कोपबाट एक्सेस गर्न दिनु भएन। त्यस्तो कन्सेप्टलाई हामीले इन्क्याप्सुलेसन भन्छौँ। कति सजिलो छ है पढ्नु इन्क्याप्सुलेसन। तिमीहरूले गराएको थियो यस्तो इक्जाम्पल C++मा। अब त C++ त एमा ए प्लस आउँछ होला ब्याक लगाएको छ भने स्योर हो।
कन्स्ट्रक्टर।
एकजना धेरै ब्याक थियो उसको, धन्न त्यो डट नेट पढेर C++ चाहिँ पास भएछ क्या,
रिभर्स
रिभर्स भयो क्या उसको, बुझेर क्या। त्यसपछि बल्ल मैले बुझेँ।
के भनेको C++
इन्क्याप्सुलेसन अलिअलि केही जे जे परिरहेको छ नि यहाँनिर यो बिचमा त्यो सबै भनिदिएको राम्रो कि होइन, बुझिन्छ नि त। अहिले बुझा बेलामा जस फलाम तातेको बेलामा त्यसलाई सेप दिन सकिन्छ अरे कि सेप दिएर हो। ठिक छ। इन्क्याप्सुलेसन होइन, खासै केही गाह्रो छ त? यहाँ कति कुरा आइसक्यो कि, धेरै नै कुरा आइसक्यो। यतिमा मात्रै हामीले एउटा लगभग 1 घन्टा जस्तो वेस्ट गरिरहेछौँ टाइम, त्यति धेरै गयो कि। भनेपछि यो कुराहरू बुझ्न एकदम जरुरी छ हामीलाई। पछि प्रोग्रामिङ गर्दाखेरि यो किन कन्स्ट्रक्टरमा राख्यो, यो किन भ्यालु गएको यहाँ, त्यो चाहिँ फिल नहोस् तिमीहरूलाई, बुझ्यो नि। एकचोटि प्र्याक्टिस चाहिँ चाहिन्छ। अब यसमा होमवर्क के गर्नु पर्यो भने तिमीहरूले एड, सबट्र्याक्ट, मल्टिप्लाई, डिभाइड त गरेको छ नि होइन, अब क्लास युज गरेर गर्नु पर्यो। ठिक छ, बुझ्यो नि। एकैचोटि गाह्रो बनाउँदिनँ क्या, अझै गाह्रो आउँदैछ होइन, एकैचोटि तिमीहरूलाई गाह्रो हुन्छ भनेर बिस्तारै बिस्तारै गर होइन, केही छैन। यहाँ एउटा एड लेख्ने, सबट्र्याक्ट लेख्ने, मल्टिप्लाई लेख्ने, डिभाइड लेख्ने, अनि यहाँनिर अब्जेक्ट बनाउने, कल गर्ने स्विच केस अनुसार UTL dot add 2 र 3 कति कति भ्यालु आयो एरेबी त्यो पठाउने होइन, ठिक छ। यदि स्विच केस 2 आयो भने चाहिँ उसले के सबट्र्याक्ट गर्छ, 3 आयो भने मल्टिप्लाई गर्छ, 4 आयो भने डिभाइड गर्छ, पहिलाको जस्तै है, जसले गरेको छ कि छैन। त्यो त मेथडबाट भयो, कन्स्ट्रक्टरबाट पनि त्यही काम गर्नु पर्यो। कन्स्ट्रक्टरबाट भ्यालु पठाउने, एउटा एड, सबट्र्याक्ट, मल्टिप्लाई, डिभाइड भनेर बनाउने। कन्स्ट्रक्टरको आएको फर्स्ट सेकेन्ड भ्यालु चाहिँ त्यहाँ एड, सबट्र्याक्टमा राख्ने, मल्टिप्लाईमा राख्ने, डिभाइडमा राख्ने। बुझ्यो कि बुझेन? म एकचोटि देखाइन्छ त, हल्का हिन्ट दिउँ होइन। एउटा चाहिँ अब मेथडबाट गर्नुपर्छ, सर सबैलाई हटाउँ यहाँ, यो सबलाई हटाइदिउँ ल, भिडियोमा छँदैछ नि होइन, सबैलाई हटाइदिउँ। यहाँनिर ए र बीसम्मको ठिकै छ, युटिलिटिज यहाँसम्म नि यो यतिसम्म हटाइदिउँ मैले, ठिक छ। भने चाहिँ हामीले एड, सबट्र्याक्ट, मल्टिप्लाई, डिभाइड गर्नु, एड र सबट्र्याक्ट बनाइन्छ है म अहिले। पब्लिक इन्ट एड, यसमा भ्यालु आउनु पर्ने मेथडबाट गर्नु भनेको थिएँ मैले, त्यही भएर इन्ट एक्स इन्ट why राखेँ, ठिक छ। रिटर्न एक्स प्लस why गरिदिउँ, ठिक छ। एक दुईवटा मात्रै बनाउँछु, तिमीहरूले चारवटा बनाउनु है।
कल मेथड
एक्स माइनस why यही नि त। अब मेथडबाट अब के भन्नु पर्यो उताबाट, int DSC decision equal to console int नराखौँ, यहाँ स्ट्रिङ राख्दा नि हुन्छ, 1 2 3 जेमा आयो नि हुन्छ नि त। STR equal to console dot read line गरेर युजरको भ्यालु लेख्नु पर्यो, लिनु पर्यो, के गर्न खोज्या हो भनेर। यदि यसमा स्विच केसमा यदि यसमा चाहिँ एसटिआरमा is equal to 1 आयो, ए इज एसटिआरमा चाहिँ 1 आयो भने चाहिँ यहाँनिर केसमा जाने 1मा गयो, 1मा गयो भने के गर्ने त, एड मेथड कल गर्नु। युटिएल डट युटिलिटिज बनायो हामीले, utilities UTL equal to new utilities होइन। यहाँ चाहिँ युटिएल डट एड कल गर्नु पर्यो, एक्स र वाइ, ए र बीको भ्यालु पठायो, यसमा सीमा भ्यालु लिएर आउँछ। यहाँ चाहिँ
call
int calculation equal to 0 बनाइदियो, यो क्यालमा युटिलिटिज डट ब्रेक हानिदिने यसलाई। त्यस्तै यहाँबाट जाउँ, यहाँबाट यदि यो केस अर्को केस भयो भने चाहिँ के गर्ने त, यहाँनिर गएर क्या 2 आयो भने चाहिँ सबट्र्याक्ट गर्ने, ल युटिएल डट सबट्र्याक्ट गर्ने, ठिक छ। ए माइनस बी आफै हुन्छ नि होइन। अब यहाँनिर चाहिँ कन्सोल डट राइट लाइन गरेर है डट क्यालकुलेसन लेख्ने नि त, राइट लाइन गरेर सिएलसी भनेर लेखिदिने, आयो नि होइन, सिद्धो खाका रेडी भइसक्यो होइन। अब यसलाई मिलाएर लेख्ने। अब अर्को कन्स्ट्रक्टरबाट भनेको थिएँ, कन्स्ट्रक्टरबाट भन्ने बित्तिकै मैले के गरेँ, इन्ट फर्स्ट भनेर इक्वल टु 0 राखेँ, इन्ट एसइसियुएन सबै गरेको छ भने त हामीले यो त्यो पब्लिक युटिलिटिज एउटा बनाउनै पर्छ भनेर भनेको थिएँ होइन, अर्को ओभरराइड गर्नको लागि, त्यही भएर एउटा बनाउनै पर्यो हो। Public utilities int x int y गरेर यसरी राखिदिउँ होइन, इन्ट why गरेर राखिदिउँ। यसलाई के गरौँ त, यहाँनिर राखौँ। यो एड सबट्र्याक्ट मल्टिप्लाई डिभाइड भन्ने थियो होइन, यसलाई चाहिँ अब कसरी बनाउनु पर्यो, यसको भ्यालु त यहाँ फर्स्ट र सेकेन्डमा जान्छ नि त होइन। First equal to x SECON second equal to y गरेर पठाउनु पर्यो। यसमा एक्स प्लस why होइन, फर्स्ट र second.
first second
constructor through गयो नि त अब यो, कन्स्ट्रक्टर थ्रु आयो नि त। अब स्विच केस कल गर्दा यो पठाउनु पऱ्यो त, एडको एड कल गरिदियो, सब ट्यागको सब ट्याग कल गरिदियो, कन्स्ट्रक्टरबाट भ्यालु पठाउनु पऱ्यो यहाँनिर ए र बी पठाइदिनु, सिद्धिएन,
अब्जेक्ट।
रेडी। कति छिटो यही बनायो नि त मैले गर्न, यो सबै सिकाएको नि त मजाले। पहिला क्लास मजाले पढ्नु, डाइरेक्ट होमवर्क गर्न चाहिँ नथाल्ने, पहिला क्लास मजाले पढ्नु, अर्कोचोटि गर्दा लजिकहरू डेभलप हुन्छ। ठिक छ। ए 2 मिनटमा दुईवटा क्वेसन सोल्भ हुन्छ। यो भनेको बानी बसाल्नु पऱ्यो। ठिक छ।
सर, अरू भन्दा नि त्यो एकैछिन है, दुइटा क्लास माथि क्लास छ नि त, एक क्लास छ होइन, अलरेडी क्लास छ र अरू क्लास नि हामी बनायो होइन, अनि त्यो भनेपछि होइन, त्यही त युटिलिटिज क्लास बनाएको नि त, त्यो क्लास त्यो त के अरे पब्लिक छ, अनि प्राइभेटमा ल्याएर त एक्सेस त गर्न पाइएन, त्यो त त्यसलाई त्यो क्लासलाई लिएर यता एक्सेस गर्न पाइएन होइन।
फेरि म बनाउनु पर्दैन अर्को क्लास, यही युटिएलले काम गर्छ। प्राइभेटलाई पाइँदैन, प्राइभेट त्यही भएर बनाउनु हुँदैन, त्यसलाई त कति युज गर्नु पऱ्यो नि।
मतलब
पब्लिक त्यस्तो युज गर्ने क्लासलाई प्राइभेट कहिले पनि बनाउनु हुँदैन। बुझ्यो नि? ठिक छ। कति सजिलो छ है,
हेऱ्यो।
छ नि त सजिलो, एकछिनमै सिद्धियो त नि, सजिलो त हो नि यो, गाह्रो भएको भए त कहाँ सिद्धिन्छ।
सजिलो आफूले गर्न थालेपछि अनि।
बुझ्यो नि? एकदम मेहनत चाहियो, अलिकति राम्रो कोड लेभलको डेभलपर बन्नु पर्यो, गएपछि चस्मा लाएर कोड हान्नु पर्यो, मान्छे खतरा रहेछ भनेर सोध्छ अरूले। ठिक छ, ल